नमस्कार। लोकप्रिय अनलाइनसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई इलामको बेलासीबाट यो भिडियो म बनाउँदैछु। केचना कञ्चनजङ्घा मार्ग अन्तर्गत माई नगरपालिका र इलाम नगरपालिका बिचको बेलासी सडक खण्डमा अहिले बेलिब्रिज निर्माण भइरहेको छ। गत असोज 18 गते राति आएको भीषण भलबाढीले यो पुलको चाहिँ एउटा पिल्लर दबेको थियो र त्यस पछाडि चाहिँ अर्को पुल पक्की पुल बन्न नसक्ने अवस्था भएपछि त्यसैमा जोडेर अहिले बेलिब्रिज बनिरहेको छ। अहिले म भएको स्थल चाहिँ माई नगरपालिकातर्फ हो र हामी देख्न सक्छौँ एक हिसाबले पारी जोडिसकिएको छ पुल, तर यसको बनोटको संरचना अलिकति जुन प्रक्रिया फरक हुन्छ। अघिल्लो वर्ष पनि हामीले पखोलामा निरन्तर अपडेट गरेका थियौँ, देखेका थियौँ र अब यसलाई जसरी यो डबल जोडेर लगिँदैछ यसलाई चाहिँ क्रमशः ठेल्दै ठेल्दै लानुपर्छ र यो हिसाबले पनि केही दिन चाहिँ अझै पनि लाग्छ यो पुल निर्माण सकिनको निम्ति। तर भारतबाट आएको यो पुलको सामग्री हो र अहिलेको प्राविधिकहरू पनि टोटली भारतीय हुन् र त्यसले गर्दा प्राविधिक हिसाबले खासै त्रुटि नहोला, किनभने जुन कम्पनीले यी सामानहरू निर्माण गर्यो त्यही कम्पनीका चाहिँ इन्जिनियर लगायत श्रमिकहरू आएर चाहिँ यो पुल निर्माण गरिरहेका छन्। यसरी काम भइरहेको छ। यो चाहिँ पक्की पुल थियो, तर पनि प्राकृतिक विपत्तिका कारणले अघिल्लो वर्ष जुन पिलर दब्यो त्यस पछाडि नयाँ विकल्पको रूपमा बेलिब्रिज निर्माण गरिएको हो र यसअघि चाहिँ तलबाट डाइभर्सन बनाएर यातायातका साधन तारिँदै थियो, तर अहिले माई खोलामा निरन्तर बाढी आइरहेको कारणले गर्दा डाइभर्सन टोटल्ली रूपमा बगाएको छ र तलबाट तर्ने कुनै अवस्था छैन अहिले। र अबको विकल्प भनेको यो पुल कहिले बनिसक्छ र त्यस पछाडि यहाँबाट सवारी साधन आउजाउ गर्नुपर्छ र यस पछाडि यसले चाहिँ यो पुल बनिसक्ने बित्तिकै इलामको देउमाई नगरपालिका सहितका क्षेत्रलाई र मेची हाइवेको विकल्पको रूपमा कुद्ने गाडीहरूको लागि चाहिँ सहज हुन्छ र इलाम सदरमुकाम जोड्नको लागि चाहिँ अझै पनि पखोलामा अर्को बेली ब्रिजको आवश्यकता छ र त्यहाँ पनि अब सामग्रीहरू आउने क्रममा छ र यही टिमले यो पुल निर्माण गरिसके पछाडि पखोलामा र अर्को मेची राजमार्गको विकल्पको रूपमा रहेको तिलकेनी सिमलगुलाई सडक खण्डको जोगमाई खोलामा चाहिँ अर्को पुल बन्नेछ। पुलको लागि चाहिँ यसरी सामग्री लाने तयारी भइरहेको छ यहाँ। यो दृश्य पुल निर्माण भइरहेको क्षेत्रको माई नगरपालिका तर्फबाट म खिचिरहेको छु। यो बेली ब्रिजको मेकानिजम यति जटिल छ, यहाँ हामी देख्न सक्छौँ यति धेरै नट बल्टोहरू यहाँ प्रयोग हुन्छन्। यहाँ यसरी काम भइरहेको छ र यो चाहिँ 50 मिटरको पुल बन्नेछ। कितना दिन लगेगा भाई ये पुल बनने में?
और 5-6 दिन।
5-6 दिन अझ और लगेगा। इसके बाद आप क्या करेंगे? पखोला,
इसके बाद इसे करके सेटर चले जाएंगे।
इसके बाद क्या पखोला बनेगा? यहाँ भारतीय साथीहरू छन्, हाम्रो भाषा बुझ्न पनि समस्या भइरहेको छ र जुन हिसाबले यो काम भइरहेको छ हामी यहाँ बसेर गर्न सक्छौँ। अब 5-6 दिनमा चाहिँ यो पुल तयार हुनेछ र त्यस पछाडि पखोला र जोगमाई खोलाको बेलिब्रिज बन्नेछ। माई खोलामा अहिले पनि बाढी आइरहेको छ। यो जोखिम पनि हुन्छ, किनभने अघिल्लो वर्ष हामीले पाँच थरको हेवा खोलामा देख्यौँ, यसै गरी पुल जडान गर्ने क्रममा 3 जना श्रमिकहरूले ज्यान गुमाएका थिए। निकै जटिल प्राविधिक हिसाबको पुल हो यो। तर हामी कामना गरौँ यो माइखोलाको बेलिब्रिज बेलासीमा बन्दै गर्दाखेरि कुनै घटना दुर्घटना नहोस्। पारी बेलासे अहिले सुनसान छ। यो क्षेत्रबाट कुनै पनि यो बाटोबाट सवारी आगमन हुन सकेको छैन। माइखोलाको अवस्था हामी देख्न सक्छौँ। र अब केही दिनमा यो पुल जडान भइसके पछाडि भने यस अघि नै हामीले भनिसक्यौँ, कम्तीमा नि पखोला पश्चिमका बासिन्दालाई भने सहज हुनेछ। र पखोलाको पुल जडान भए पछाडि इलामबाट छोटो दूरीमा ढाकाको बिर्तामोड पुग्न सकिने, 50 किलोमिटर यात्रा गर्दा हामी बिर्तामोड पुग्न सक्छौँ यो सडकबाट। र सडकको पनि विभिन्न ठाउँमा चाहिँ विवादहरू उत्पन्न भइरहेका छन् र त्यो काम पनि छिटो सकिनुपर्छ। विशेष गरेर बेलासे र इलाम भन्ज्याङ सडक खण्डमा जुन समस्या छ त्यसलाई पनि चाँडोभन्दा चाँडो निर्माण कार्य पुरा गर्ने हो भने इलामको समग्र व्यापार व्यवसाय अनि पर्यटनमा चाहिँ यो सडक एउटा कोसेढुङ्गा साबित हुनेछ। यतिन्जेल लोकप्रिय अनलाइन हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने मेची पहाडको लाइफलाइनको रूपमा रहेको यो सडक मेची राजमार्ग पनि पटक पटक अवरुद्ध हुने भएकाले गर्दाखेरि कहिले खुल्छ भन्ने धेरै जनचासो छ। उहाँहरूसम्म सूचना पुर्याउनको लागि पनि जसले यो भिडियो हेरिरहनु भएको छ कृपया सेयर गरिदिनु होला। अहिलेलाई भने म बेलासीबाट बिदा माग्छु। नमस्कार।